बिचरा टोकले आफ्नो बहिनीलाई भेट्न भनेर बहिनीको घर गएका थिए, तर त्यहाँ भने भुन्टीलाई यति धेरै अपमान र कुटिरहेको थियो भुन्टीलाई। त्यो देखिसकेपछि टोकलेले रिस थाम्न नसकेर भूमिकालाई एक झापु गालामा हानेका थिए। तर त्यो झापु हानिसकेपछि सबैजना त्यहाँ घरका परिवार आएका थिए, अर्थात् भुपेन्द्र, भुपेन्द्रको दाई भीम सबै आएका थिए। त्यसै बेलामा भुपेन्द्रले भने झोक्किँदै के भइरहेको छ यहाँ भनेर भनेका थिए। त्यति भनिसकेपछि देख्नु भएन तपाईँको बहिनीले गरेको कालो करतुत, तपाईँको बहिनीले मेरो बहिनीलाई के गर्दैछ यहाँ, मिठो मिठो आफूले खाँदै मेरो बहिनीलाई तथनाम गाली गर्दै कुट्दै गरेको छ। के मैले यही गरेँ भनेर तपाईँलाई दिएको हो मेरो बहिनी? मेरो बहिनीले कतिसम्ममा सहन सक्नु पर्ने हो यहाँ, र जे हुन्छ सबैको दोष लगाउनु भनेर मेरो बहिनीलाई यहाँ विवाह गरेर ल्याउनु भएको हो भन्दै टोकले रिसाएका हुन्छन्। त्यति रिसाइसकेपछि फेरि भुपेन्द्रले केही जवाब लगाउन खोजेका हुन्छन्। त्यसै बेलामा फेरि बिचमा भूमिका बोलेका हुन्छ, हेर न हेर, यो गरिबका सन्तान किन यति धेरै चुरफुरी भएको छ यिनीहरूको भनेर भनेका हुन्छन्। आफ्नो बहिनीको के गल्ती छ त्यो देख्नु छैन, मलाई मात्रै देखाएको छ भनेर भने यसै मुख छोडेर बोलेका हुन्छन्। त्यसै बेलामा यताबाट भने भुपेन्द्रको दाइले गाली गरेका हुन्छन्, भूमिका त चुप गर, आफूभन्दा ठुलासँग बोल्ने तरिका यही हो तेरो भनेर भनेका हुन्छन्। त्यसै बेलामा टोकलेले पनि भनेका हुन्छन्, तपाईँहरूले आफ्नो बहिनीलाई राम्रो संस्कार सिकाउनु भएको रहन्छ र कोसँग कस्तो बोल्नुपर्छ भन्ने कुरो केही सिकाउनु भएको रहन्छ भनेर भनेका हुन्छन्। यता भने भुपेन्द्रको दाइले भने सम्झाउँदै, दाइ तपाईँ नरिसाउनु, सबै कुरो म यिनीहरूलाई सम्झाउँछु भनेर भूमिकालाई भित्र जाऊ भनेर भनेका हुन्छन्। तर मानेका हुँदैनन्। नमानिसकेपछि भुपेन्द्रले टोकलेलाई भित्र लिएर गएका हुन्छन्। जब भित्र गइसकेपछि भुपेन्द्रले पनि नमिठो वचन लगाएका हुन्छन्, तपाईँको र हाम्रो हैसियत मिल्दैन समेत भन्न भ्याएका हुन्छन्। हो दर्शकबिन, र सबै कुराहरू भुपेन्द्रले भनिसकेपछि टोकलेले थाहा पाएका हुन्छन् र यो कदापि हुन सक्दैन र मेरो बहिनीले कदापि यस्तो गर्न सक्दैन र तपाईँहरूको घरमा के के हुन्छ, तपाईँहरूको घरमा कोले के गर्छ, सबै दोष लगाउन लागि मेरो बहिनीलाई लिएर आउनुभएको यहाँ, म मेरो बहिनीलाई यहाँ राख्दै राख्दैन, म घर लिएर जान्छु भनेर भनेका हुन्छन् टोकलेले। त्यो सबै कुराहरू भुपेन्द्रको दाइले सुनेका हुन्छन् र भुपेन्द्र दाइले भनेका हुन्छन्, भुपेन्द्रलाई गाली गर्दै भनेका हुन्छन्, होइन तैँले आफूभन्दा ठुलासँग र यति गाली गरिसकेपछि भुपेन्द्र भने एकछिन अल्मलिएका हुन्छन्, होइन उहाँले पनि कुरो बुझ्नुहुन्न त भनेर भनेका हुन्छन्। तर सबै कुराहरू भुपेन्द्रको दाइले सम्झाएर भनेका हुन्छन्, तैँले अहिले बल्ल थाहा पाइस् हैसियत मिल्छ कि मिल्दैन भन्ने कुरो, पहिले थाहा पाएनस् उहाँहरूको र हाम्रो हैसियत के हो भन्ने कुरो तैँले पहिले थाहा पाएको थिए कि थिएन त भनेर थाहा पाएको थिएँ भनेर भुपेन्द्रले भन्छन्। हो त फेरि जब थाहा पाइसकेपछि तैँले अहिले भन्ने यो जरुरत छैन र यो भनिराख्नु पर्दैन, तैँले यस्तो वचन बोल्नुभन्दा मिठो तरिकाले भन्न सक्थिस् होला नि भनेर भुपेन्द्रलाई गाली गरेका हुन्छन्। भुपेन्द्र भने जब त्यति भनेर भुपेन्द्रलाई माफी माग्न पठाएका हुन्छन्। भुपेन्द्रले भने रिसले माफी माग्न पनि सरी दाइ भनेर अलि मन नगरे जस्तो गरेर सरी भनेर गएका हुन्छन्। त्यति गई भुपेन्द्र बाहिर गइसकेपछि यता भने टोकलेले आँखाभरि आँसु ल्याउँदै बसेका हुन्छन्। त्यसै बेलामा भुपेन्द्रको दाइले सम्झाएका हुन्छन्, दाइ तपाईँ नरिसाउनु, नरुनु न तपाईँ, म त्यसलाई सम्झाउँछु, अलिक त्यसलाई धेरै तनाव छ, त्यसले गर्दाखेरि यस्तो गरेको होला, उसले सरी भन्यो त भनेर भनेका हुन्छन्। र अहिले भुन्टीलाई दोषी नै भन्न सकिँदैन, यो कुरो बाहिरको कुरा मात्रै हो र तपाईँले अहिले बहिनी लिएर जान नजानुहोस् भनेर सम्झाएका हुन्छन्। यति सम्झाइसकेपछि टोकले भने एकछिन अलमल परेका हुन्छन् र म जसरी हुन्छ बहिनी लिएर जान्छु र तपाईँहरूको सन्तानले मेरो बहिनीलाई कहिले पनि राम्रो देख्नु भएन र कहिले पनि भलो चिताउनु भएन, सधैँभरि भुन्टीलाई तनावै तनाव, कसले कहाँ के गर्छ र त्यही दोष लाउने भनेर सबै पहिलेदेखि नै तयारी भइराखेको हुन्छ। त्यसैको दोषी हुन लागि मेरो बहिनी यहाँ आएको हो भन्दै आँखाभरि आँसु पार्दै बाहिर निक्लेका हुन्छन्। र तपाईँको घरमा मेरो बहिनीलाई माया गर्ने भनेको तपाईँको बुवा मात्रै हुनुहुन्छ।
भनेर बाहिर निक्लेर भुपेन्द्रको बाबालाई फोन गरेका हुन्छन्। जब फोन गरिसकेपछि उता भने कुरा गर्दा गर्दै भुपेन्द्रको आमाले फोन खोसेर तथनाम गाली गरेका हुन्छन् र तिम्रो झुत्रेका परिवारहरू भन्दै गाली गरेका हुन्छन् टोकलेलाई। टोकले भने आँखाभरि आँसु पार्दै सुनिराखेका हुन्छन्। त्यसै बेलामा भुपेन्द्रको बाबाले भने फोन खोसेर भुपेन्द्रको आमालाई एक झापु गालामा हान्दै, सरी बाबु, म बोल्दा बोल्दै यहाँ बिचमा आएर फोन खोसेर यस्तो गरी भनेर भनेका हुन्छन्। फेरि त्यति भन्न नपाउँदै उठेर फेरि फोन खोसेर फेरि तथनाम गाली गर्दै तैँले आज नै तेरो बहिनी लिएर जा, अहिले नै लिएर जा भन्दै गाली गरेका हुन्छन्। गाली गरेपछि टोकाले भने आँखाभरि आँसु पार्दै केही भन्न सकेका हुँदैनन्। फेरि पछिबाट भुपेन्द्रको बाबाले फोन खोसेर माफी माग्दै भनेका हुन्छन्, तपाईँले अहिले बहिनी लिएर जानुहोला, तपाईँले बहिनी लिएर जानुभयो भने फेरि अर्कै कथाले अर्कै मोड लिन सक्छ र समस्या झन् जटिलता हुन सक्छ भनेर भनेका हुन्छन्। त्यति भनेपछि हस् बुवा भन्दै फोन राखेका हुन्छन् आँखाभरि आँसु पार्दै। जब भित्र गइसकेपछि भुन्टीले मानेका हुँदैनन्, जसरी हुन्छ म आमालाई भेट्न जान्छु, म आमालाई भेटेर बरु फर्केर आउँछु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्रले पनि सुनिराखेका हुन्छन् यो कुरो र भुपेन्द्रले भने जान दिन मन गरेका हुँदैनन्। र टोकलेले भुन्टीको सामु के नै लाग्थ्यो र टोकलेले हुन्छ हिँड त बहिनी भनेर लिएर जाने बेलामा सबैले रोकेका हुन्छन्, सबैले कता हो भन्दै गाली गरेका हुन्छन्। र मैले जाम भन्दाखेरि पुलिस चौकी जाम भन्दा नमान्ने, अहिले चाहिँ आमा भेट्न चाहिँ जाने भन्दै भुपेन्द्रले थर्काएका हुन्छन्। त्यो कुरो सुनिसकेपछि भुपेन्द्रको दाइले भने गाली गरेका हुन्छन्, होइन तैँले यस्तो बोल्ने कहाँबाट सिकिस् त, किन यस्तो बोलिराखेको छस्, बरु तैँले भुन्टीलाई लिएर जा र आफ्नो सासु आमासँग पनि भेट भएर आइज र भुन्टीलाई पनि भेट गरेर लिएर आइज भनेर भनेका हुन्छन्। र नमानी नमानी फेरि भुपेन्द्र गएका हुन्छन्। जब भुपेन्द्रले गइसकेपछि गाडी बाटोमा जाने बेलामा भुन्टीसँग कुरा गर्दै गएका हुन्छन् र भुन्टीलाई भनेका हुन्छन्, म ड्राइभर जस्तै एक्लै बस्छु अगाडि भनेर भनेका हुन्छन्। र भुन्टीले पनि त्यस्तै जवाब दिएका हुन्छन्। त्यसै बेलामा भुपेन्द्रलाई रिस उठेर गाडीको स्पिड बढाउँछन् र भुन्टीले भनेका हुन्छन्, बिस्तारै चलाउनु न, किन हिरो पल्टेर गाडी स्पिड चलाउनु भएको भन्दै गाली गरेका हुन्छन्। भुन्टीले यति भनिसकेपछि झन् भुपेन्द्र रिसको आवेगमा आएर गाडी एकदमै स्पिडमा कुदाउँदै लगेका हुन्छन्। त्यसै बेलामा एक्कासी अगाडि मान्छे आउँछन् र मान्छेसँग ठक्कर खान्छ। मान्छेसँग ठक्कर खाइसकेपछि भुपेन्द्रले एक्कासी ब्रेक हानेर गाडी रोकेर बाहिर हेर्न जान्छन् हतार हतार। भुन्टी पनि जान्छन्। हो दर्शकबिन, कसलाई ठोके त भुपेन्द्रले, कोसँग ठक्कर खायो, के त्यो मान्छे मर्यो त? हो दर्शकबिन, यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।